नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। कांग्रेस सांसद टेकबहादुर गुरुङलाई निलम्बन गर्ने संघीय संसद सचिवालयको निर्णय सर्वोच्च अदालतद्वारा बदर। अख्तियारबाट भएको निर्णय र सोको आधारमा गरिएको परिपत्रहरू उत्प्रेषणको आदेशले बदर गरिएको उल्लेख। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दिएको हतियार अनुमतिबारे छानबिन गर्न गृह मन्त्रालयद्वारा समिति गठन। सहसचिव राजेन्द्र देव पाण्डेको नेतृत्वमा समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न भनिएको गृहमन्त्री रवि लामिछानेको सचिवालयको जानकारी। संघीय सरकारलाई स्थानीय र प्रदेश सरकारले संवैधानिक अधिकार प्रयोग गर्न पाउने गरी आवश्यक कानून बनाउन राष्ट्रिय सभाको निर्देशन। संघीयता लागू भएको एक दशक हुन लागिसक्दा समेत आवश्यक कानून नबन्दा प्रश्न उठेको भन्ने सरकारको ध्यानाकर्षण। आउँदो वैशाख 15 गते हुने प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र प्रदेश सभा अन्तर्गत बझाङ 1 को कमा मुख्य दलहरूका आआफ्नै उम्मेद्वार हुने। एमाले, रासोपा र एकीकृत समाजवादीले उम्मेद्वारको नाम टुङ्गो लगाइसक्दा माओवादी र जसपाबाट टुङ्गो लाग्न बाँकी। लोकल रक्सीलाई करको दायरामा ल्याउने र गाँजा खेती खुलाउनु पर्ने कांग्रेस सांसद विष्णु कुमारी सापकोटाको भनाई। नेपालले आफ्नै स्रोत र साधनको प्रयोग गरेर आर्थिक उपार्जन गर्न सक्ने र यसका लागि स्थानीय रक्सीलाई करको दायरामा ल्याउने र गाँजा खेती खुलाउनु पर्ने धारणा। कांग्रेस पुनः सरकारमा पुग्ने कांग्रेस महामन्त्री गगन थापाको दावी। देशलाई सम्हालेर निराशाबाट बाहिर निकाल्न सक्ने कांग्रेस मात्रै भएको र एमाले माओवादी नयाँ दलसँग निराशाबाट देशलाई बाहिर निकाल्ने चरित्र नभएको टिप्पणी। सत्ता गठबन्धन दलहरूबीच प्रदेश भागबण्डामा कुनै सहमति नभएको माओवादी प्रवक्ता अग्नि प्रसाद सापकोटाको दावी। भागबण्डामा सहमति नभए पनि प्रदेशका मुख्यमन्त्रीलाई विश्वासको मत लिन कुनै समस्या नभएको तर्क। 14 चैतमा टिकापुरमा बसेको पार्टी बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको भन्दै सुदूरपश्चिम प्रदेश सरकार छाड्न संसदीय दलका नेतालाई नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीको निर्देशन। अन्यथा पार्टीको विधान आकर्षित गरिने चेतावनी। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले 19 चैतमा विश्वासको मत लिने। बिहिबार एमाले, माओवादी, एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीबीच सहमति भएपछि मुख्यमन्त्रीले आवश्यक बहुमत जुटाए। हाम्रो नेपाली पार्टी बागमती प्रदेश सरकारमा सहभागी। सरकारलाई दिएको समर्थन फिर्ता लिएको 2 दिनभित्रै पार्टीका नेता शैलेन्द्र बज्राचार्य बने पर्यटन मन्त्री। पार्टी नीति विरुद्ध मन्त्री बनेको भन्दै हानेपाले दियो कारवाहीको चेतावनी। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपासँग एकताको सम्भावना नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। राप्रपा सत्ता केन्द्रित राजनीतिमा रहेको आरोप लगाउँदै थापाले आफू एकतामा नजाने दावी गरे। आपराधिक लाभ लिएको अभियोगमा पक्राउ परेकी अनेरा सोभियुकी निलम्बित स्थायी कमिटी सदस्य रक्षा बम हाजिरी जमानीमा छुटिन्। थुना बाहिरै राखेर अनुसन्धान गर्न सकिने भएकाले बिहिबार राति नै हाजिरी जमानीमा छाडियो। इजरायलले प्यालेस्टाइनमा गरेको आक्रमण र युद्धको समय त्यहाँ कार्यरत स्वास्थ्यकर्मीमाथि भोग्नु परेको त्रासदीको विरोधमा नेपाली चिकित्सक र स्वास्थ्यकर्मीद्वारा शान्तिपूर्ण प्रदर्शन। अक्टोबर 7 देखि गाजामा सुरु इजरायली कारवाहीमा 685 स्वास्थ्यकर्मीको मृत्यु हुँदा हजारौं घाइते। महानगरभित्र रहेका निजी विद्यालयको नाम नेपालीकरण गर्न काठमाडौँ महानगरपालिकाले दियो एक महिनाको समयसीमा। नेपालीपन झल्कने गरी विद्यालयको नाम राख्ने प्रक्रिया अघि बढाई एक महिनाभित्र विद्यालय व्यवस्थापन समितिको निर्णयसहित निवेदन पेश गर्न अनुरोध। नुन र चामल अनुदानमा दिँदा कर्णालीका बासिन्दा अल्छी भएको माओवादी सांसद नरबहादुर विष्टको भनाई। स्थानीय उत्पादनको ढुवानीका लागि राज्यले अनुदान दिए हाल कर्णालीका जनताले पाउँदै आएको 105 किलो चामल भन्दा निकै धेरै लाभ प्राप्त गर्न सक्ने धारणा। गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि काठमाडौँ उपत्यकामा खटिएका 108 जना घुमुवा सादा पोसाकका प्रहरी हटाइयो। तीनवटै परिसर, वृत्तहरू, ट्राफिक, विमानस्थल प्रहरी गरी 108 सादा पोसाकका प्रहरीलाई युनिफर्म लगाएर नियमित ड्युटीमा खटाइएको उल्लेख। त्रिवीद्वारा उत्तर पुस्तिका हराएको बारे छानबिन गर्न विश्वविद्यालयका पूर्व रजिस्ट्रार प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय समिति गठन। समितिले उत्तर पुस्तिका हराएको बारे विस्तृत छानबिन गरी 30 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने। राष्ट्रिय परीक्षा बोर्डद्वारा माध्यमिक शिक्षा परीक्षा अनुगमनका लागि जथाभावी बाँडिएका अनुमति पत्र रद्द। अनुगमनको नाममा आधिकारिक पदाधिकारी बाहेकका व्यक्ति परीक्षा केन्द्रहरूमा गएका कारण परीक्षार्थीहरूलाई असुविधा भएको ठहर। पँधेरोमा नुहाउन गएकी 19 वर्षकी युवती पद्मा सुनारको हत्यामा संलग्न भएको आरोपमा पाल्पामा स्थानीय सागर भनिने देवलाल सार्की पक्राउ। 13 चैतमा देवलालले पद्मासँग भनाभन हुँदा आवेशमा आएर हत्या गरेको स्वीकार। विद्युत प्राधिकरणले गर्यो सडक महसुल तिर्न स्थानीय तहलाई ताकेता। सडक बत्तीको ग्राहक नबन्ने, महसुल नतिर्ने र बिना मिटर अनधिकृत तवरबाट सडक बत्ती जडान गर्नेहरूको लाइन जुनसुकै बेला काट्ने चेतावनी। ललितपुर पुलचोक स्थित श्री लाली गुराँस बहुउद्देश्य सहकारी संस्थाका बचतकर्तालाई अनलाइन माग दावी पेश गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको आह्वान। शुक्रबार एक सूचना प्रकाशित गर्दै 35 दिनभित्र माग दावी पेश गर्न बचतकर्तालाई आह्वान। सिस्टममा कमजोरी गर्ने र मापदण्ड विपरीत काम गर्ने सहकारीलाई सिस्टममा ल्याउनै पर्ने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको भनाई। अहिले सहकारी गलत हो भन्ने मान्यता साथ सहकारीको अन्त्य गर्ने कुरा उठिरहेको उल्लेख।
विपन्न महिलाहरूको मिटर ब्याज लगायतका ऋणहरू मिनाहा गर्ने कार्यक्रम ल्याउने महिला मन्त्री भगवती चौधरीको दावी। जनसंख्याको आधा भन्दा बढी हिस्सा ओगटेको महिला मन्त्रालयको लागि बजेट बढाउन प्रधानमन्त्री पनि सकारात्मक रहेको धारणा। वैदेशिक रोजगार कार्यालय ताहाचलले 3 सिफ्टमा सेवा दिन थाल्यो। अब सेवाको टोकन जारी भएकै दिनमा श्रम स्वीकृति जारी गर्न सकिने श्रम अधिकारीहरूको दावी। अहिले अनलाइन फारम भरेर टोकन दिने प्रणाली दिउँसो 1 बजेपछि मात्रै खुला गर्न थालियो। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कामले गति लिने। पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तर्गत ड्रिल गर्ने मेसिन दैलेख स्थित आयोजनाको साइटमा पुर्याउने क्रम सुरु। भैरवी गाउँपालिकामा अन्वेषण साइट छनौट। सरकारले चैते धानको समर्थन मूल्य तोक्यो। चालु आर्थिक वर्षको लागि 18% सम्म चिस्यान भएको चैते धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2707 रुपैयाँ 28 पैसा तोकियो। नेपाल स्काउटले खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग भएको सम्झौताका विषयमा खेलकुद मन्त्रालयलाई पठायो जवाफ। स्काउटबाट सञ्चालित विभिन्न कार्यक्रम, योजना र गतिविधि एवं अनियमितताका बारेमा गुनासो आएको भन्दै जवाफ माग। लोकेश बमको शतकका बावजुद आयरल्यान्ड वुल्फसँगको मैत्रीपूर्ण टी20 क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा 21 रनले पराजित भएको नेपालको एले आज श्रृङ्खलाको दोस्रो खेल खेल्दै हिजोको बदला लिने तयारी, भोलि तेस्रो खेल हुने। आर्थिक अनियमितता प्रकरणमा पक्राउ परेका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। केजरीवाललाई मुख्यमन्त्री पदबाट मुक्त गर्नुपर्ने मागसहित परेको निवेदन भने अदालतद्वारा खारिज। बेलायतका 5 मध्ये एकजना शिक्षक विद्यार्थीबाट दुर्व्यवहारको शिकार बन्दै कोरोना महामारीपछि विद्यार्थीहरूको व्यवहारमा आएका परिवर्तनहरूसँग विद्यालय र शिक्षकहरू जुधिरहेको सार्वजनिक सर्वेक्षण रिपोर्टमा उल्लेख। भोकमरी हुन नदिन गाजामा बिना अवरोध सहायता सामग्री पुग्ने सुनिश्चित गर्न इजरायललाई राष्ट्रसङ्घको सर्वोच्च अदालतको आदेश। अत्यावश्यक सहायता सामग्रीमा खानेकुरा, पानी, बिजुली, इन्धन, आवास, लत्ता कपडा, सरसफाई र स्वास्थ्य सामग्रीहरू पर्ने उल्लेख। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।